चुच्चे नक्सा भएको जुन बजारमा लग्यो, तर भोलिपल्टदेखि ऊ कसको दबाबमा त्यो बजारमा लाने काम पनि उसले बन्द गर्यो र यो शैक्षिक सत्र 77-78 को लागि जुन छापिएका 6 लाख पाठ्य पुस्तकमा जुन लिपुलेख सहितका चुच्चे नक्सा जुन छापिएको थियो, त्यो 6 लाख पाठ्य पुस्तक नै उसले दबाएर राख्यो र त्यो पाठ्य पुस्तकमा उसले स्कुलमा सञ्चालन गर्न दिएन। त्यो ऊ कसको निर्देशनमा ऊ काम गरिरहेछ भन्ने कुरो तपाईँ हामीले खोजी गर्नु आवश्यक रहेको छ। यदि ऊ देशको प्रधानमन्त्री हो भने उसले यस देशको हाम्रो जनताको कर तिरेको जुन भत्ता खाएर उसले बसिरहेछ, उपचार गरिरहेछ, तर त्यो जनताको भलाइको विरुद्ध ऊ कसको लागि ऊ काम गरिरहेको छ? जुन हिजो र प्रमुख नेपालमा आउँदा पनि उसले त्यही चुच्चो रहित नक्सा चाहिँ उसले छापेर जुन फोटो सेसन गर्यो र त्यसले एउटा भारतमा एउटा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ ल्यायो कि नेपालको सरकार भारतसँग झुक्यो भन्ने एउटा दबाब भयो। हेर्नुहोस् तपाईँ हामीलाई कति लाज मर्दो छ। त्यो चाहिँ सेना प्रमुख हामीलाई चाहिँदैन। बरु बर्मामा बरु सैनिक शासन लागे पनि त्यहाँको सैनिक चाहिँ एउटा राष्ट्रियता सैनिक हो, किनकि त्यहाँ विदेशी हस्तक्षेप, बेलायत अमेरिकाको हस्तक्षेप बढ्यो भनेर त्यहाँको सैनिक आफैले नै चाहिँ सत्ता बागडोरमा लिएर ती विदेशी दलालहरूलाई पदच्युत गरायो। हो, हामीले पनि त्यस्तो सैनिक चाहिएको छ हामीलाई। बरु त्यो दलाली सैनिक भन्दा देशको एउटा शक्तिशाली देशभक्ति तानाशाही सैनिक हुनुपर्छ। र यहाँको यदि प्रधानमन्त्री पनि यो विदेशी दलाल हो भने यो विदेशी दलाललाई हामीले लेन्डुप दोर्जे जसरी नङ्ग्याउन आवश्यक छ। कि हिजो 31 सालमा लेन्डुप दोर्जेले 32 जना सभासद मध्ये जो 28 जनाको हस्ताक्षर मिलाएर भारतमा गाभ्यो, यो ओली सरकारले पनि अहिले त्यही नगाला भन्ने बेर छैन। किनकि हिजो दुई तिहाईको सरकार हामी 25 वर्षसम्म चलाउँछौँ भनेर जुन एउटा डम्फु पिटेको थियो, आज ऊ त्यो सरकार विघटन गर्दै, त्यो दुई तिहाईको सरकार विघटन गर्दै त्यसपछिबाट ऊ कहिले देउबासँग र कहिले महन्त ठाकुर जस्तालाई प्रधानमन्त्री बन्न ऊ आग्रह गरिरहेको छ। के?
त्यो विषयलाई गम्भीरताको साथ हाम्रो भूमि त भारतले उपयोग गर्दै आइराखेको थियो, त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्दै थियौँ। आज आएर भारतले कश्मीरको समस्यालाई हल गर्ने सवालमा जो नक्सा प्रकाशित गर्यो, त्यो नक्सामा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा नभएको जो नक्सा आज नेपालका शासकहरूले आफ्ना मन्त्रालयहरूमा, आफ्ना विभिन्न निकायहरूमा राखिराखेकै थिए। त्यसको विरुद्धमा हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा र क्रान्तिकारी युवा लीगले हामीले देशैभरि त्यो अभियानहरू सञ्चालन गर्यौँ। केन्द्रीय स्तरमा मेची महाकाली अभियानदेखि लिएर हामीले देशैभरि गर्ने सवालमा काठमाडौँ जिल्लामा पनि हामीले धेरै लामो समय त्यो अभियानलाई हामीले सञ्चालन गर्यौँ। हामीले विभिन्न निकायहरूमा, सरकारी निकायहरूमा गएर त्यो विषयमा आवाजहरू बुलन्द गर्यौँ। यदि राष्ट्रियताप्रति गम्भीर हो भने आफ्नो भूमि नभएको नक्सा राखिराख्नु त्यो औचित्यहीन हुन्छ। तपाईँहरूले गम्भीरताको साथ यो नक्सालाई तपाईँले निकाल्नुहोस् र हामीले आफ्नो भूमि सहितको नक्सा लिएर हामी वितरण गर्दै गएका थियौँ। हामीले प्रहरीका हिँका टेकु परिसरमा पनि गएर हामीले हाम्रो नक्साहरू वितरण गरेका थियौँ। हाम्रो सङ्घर्षहरू एकपछि अर्को ढङ्गले संयुक्त रूपमा र सिङ्गल रूपमा हामीले लामो समय सङ्घर्ष गर्यौँ र देशैभरि र जो राष्ट्रवादी शक्तिहरू, देशभक्तहरू र परिवर्तनकामी शक्तिहरू केन्द्रीकृत भएर त्यो आवाजहरू थेक्न नसक्ने अवस्थामा केपी ओलीहरू पुग्न पुगे र बाध्य भएर सदनबाट पनि त्यसलाई कायम गर्न, पुरानो नक्सालाई कायम गर्न नसकिसकेपछि केपी ओलीले बाध्य भएर नक्सा निकाल्न पुगेको थियो आदरणीय मित्रहरू। तर पनि त्यसलाई हामीले ठिकै छ भनेर स्वीकारेका थियौँ। आज नक्सा निकालिसकेपछि केपी ओलीले ठुलो राष्ट्रवादको पगरी गुदिराखेकै थिए। साराले खुब राष्ट्रवाद हो केपी ओली, केपी ओलीले देशको संरक्षण गर्न सक्छ, यो देशलाई बचाउँछ भन्ने आम नेपाली जनतामा भ्रमहरू पनि छरिएकै थिए। हामीले भनिराखेका थियौँ। तर केपी ओली आफैमा त्यो राष्ट्रवाद होइन। केपी ओलीका विगतका हरकत।
र केपी ओलीका हर प्रक्रियाहरू, हथकण्डाहरू हेर्दाखेरि त्यो राष्ट्रवादी कुनै पनि हालतमा थिएन। र हामीले भनेका थियौँ केपी ओलीको इच्छा शक्तिले भन्दा पनि दबावलाई थेक्न नसकेर, आम जनतालाई उसले तिरस्कार गर्न नसकेर मात्र त्यो नक्सा प्रकाशित गर्न बाध्य भयो भनेर हामीले भनेका थियौँ। नक्सा प्रकाशित त गरियो, तर त्यसलाई जीवन र व्यवहारमा लागू गर्ने सवालमा पटक पटक घात गरेर आइराखेको छ। आदरणीय मित्रहरू, जो हाम्रा पाठ्य सामग्रीमा जो नेपालको नयाँ नक्सा सहित प्रकाशित गरेको त्यो सामग्री वितरण गर्ने सवालमा प्रधानमन्त्री केपी ओलीले रोकिएको छ। आदरणीय मित्रहरू, आफैले निर्णय गरेर प्रकाशित गरेको नेपालको नक्सा सहितको पाठ्यक्रम रोक्नुको त्यहाँ कारण के हो? यदि उसको भित्रैदेखिबाट राष्ट्रप्रति ऊ जिम्मेवार छ भने आफूले गरेको काम पनि उसले कार्यान्वयनमा ल्याउन सक्दैन भने ऊ कसरी राष्ट्रवाद हुन सक्छ? चुच्चे नक्सा नभएर बुच्चे नक्सा राखेर राष्ट्रपतिको हातबाट वितरण गरिनु कुरा कति गैर जिम्मेवार छ भन्ने कुरा आम नेपाली जनताले गम्भीर भएर सोच्नुपर्छ भन्ने लाग्छ। आज नैतिकता कहाँ पुग्यो? राष्ट्रको सेवक, राष्ट्रनायक भनेर भनिएको राष्ट्रपतिबाट आज पुरानै नक्सा कायम गर्ने कतिसम्म गैर जिम्मेवार, कतिसम्म लाचार, कतिसम्म नैतिकवान यो देशका शासकहरू छन्। आदरणीय मित्रहरू, आज भारतको दलालीको पनि एउटा सीमा हुन्छ। भारतसँग यिनीहरूले विभिन्न सम्झौताहरू गरिसकेका छन्। भारतको दलाली गरेर, चाकरी गरेर आफ्नो भूमि गुमेको नक्सा, पुरानै नक्सा कायम राख्ने यस्ता दलालहरू, यस्ता शासकहरूबाट यो देशको संरक्षण हुन सक्दैन भन्ने कुरा फेरि पनि उद्घाटित भएको छ भन्ने आम जनसमुदायलाई हामी यहाँ आज सांकेतिक रूपबाट विरोध गर्न हामी आइराखेका छौँ। हो, भलै आज हाम्रा धेरै उपस्थितिहरू छैनन् र पनि यो विषयवस्तुहरू गम्भीर छन्।